अविनाशले खालि खाइरहेछ मामाको फुलहरू। हामीले चाहिँ बिहानभरि सुत्नेलाई त मामाले त मार्छ कुटेर। बिहानभरि त सुत्नु पाइँदैन हिटलरको घरमा। पापाले चाहिँ सेवा सेवाको लागि यताउता गर्नको लागि होइन रेडी गर्दै हुनुहुन्छ मामा र पापाले त्यहाँनिर। ए हेर्नुहोस् है, हाम्रो अर्ग्यानिक दुध यति तताउँ है पहिला अर्ग्यानिक दुध। हाम्रो नानी आज अविनाश चाहिँ पुरा सघाइरहेछ। कति ज्ञानी भएछ हौ हाम्रो अविनाश त। बुहारी एउटा हेरिदिन्छु म ल। के हेरिसकेछौ? आलु काटेर बसेको छ मेरो जेठा छोरा है यो चाहिँ। सुन्यौ अविनाश, हाम्रो चाहिँ भोलि सेवाको लागि, अब आज चाहिँ बाहिरको सेवा हो, भोलि चाहिँ हाम्रो घरको सेवा। हाम्रो सेवा सेवा आदाङबाहरू हुनुहुन्छ यहाँ सबैजना। अहिले चाहिँ अब सेवा सकेकी छैन पो?
बाँकी छ त।
अझै छ? बाहिरको चाहिँ सकेको?
बाङ्सामा चाहिँ सेवा गर्दै हुनुहुन्छ।
ए।
मान्छे कम्ती भएर मामा गाई बस्तु अल्ल।
खतरनाक कुरा भइरहेछ। के कान्छी ल्याउने, कान्छी पापालाई ल्याइदिने कुरा हुँदैछ है क्या?
होइन,
पापा।
के हो भने रिसाइहाल्नुपर्छ घरको माउहरू नि। अचम्म छ यो। उहिले माउ पालादेखि भएर आएको भन्दैन क्या।
घरको माउहरू।
जे भए पनि तपाईँको रिस उठ्छ नि। हाम्रो लागि ल्याइदियोस् त उनीहरूले घरमा अर्को। आम्मै। झन् कति बाटो होला।
अहिले यो चाहिँ घर तरुल, ए घर तरुल होइन, वन तरुल है साथीहरू। वन तरुल खाँदैछु म, सेवा छ आज। अब चाहिँ यसो वन तरुल खानु पाइँदैन, यहाँ चाहिँ पाइन्छ। नाना हो। वन तरुल खाँदैछु म। र पापाले खानु लाग्नु भएको। हेर्नुहोस् है पनिर, पनिर यहाँ हेर्नुहोस्, यो पुरै यही गाउँमै बनाएको पनिर हो, अर्ग्यानिक। अनि घिउ हेर्नुहोस् यहाँ। अब साधुको घरमा चाहिँ घिउ, अब मङ्सारीको घरमा भने यतिखेर अब सुँगुरको मासु, म के अरे कुखुराको मासु हुन्थ्यो होला। अब हाम्रो साधुकोमा चाहिँ घिउ, घिउ पनि कति छ हेर्नुहोस् न, कति केजी, 15 केजी घिउ ल्याएको छ, भोलिको लागि ल्याएको है। यो चाहिँ उब्रेको चाहिँ अब घरैमा खाने हो। यहाँ दाल पाक्दैछ होइन, अनि त्यहाँदेखि यहाँ घिउ छ, हेर्नु त घिउ चाहिँ कस्तो भाँडामा पो त। अनि यहाँनिर माम छ, यहाँनिर जेठीले आलु बनाउँदैछ, काट्दैछ। यहाँ म पानी तताउनु बसेको, एउटाले देखिसकेन। पापड फुल्याउनु जानु अरे, अब जान्छु म पापड फुल्याउनु एकछिनमा। ल हेर्नुहोस्, यो चाहिँ एकदम खतरनाक पिठो कुटाइ हुँदैछ रोटीको लागि भोलि। हो, श्रम संस्कृतिले जित्छ जित्दैन भनेर सबैलाई चिन्ता छ यहाँ। पिठो कुट्दा पनि श्रम संस्कृति नै सम्झना आइरहेछ। दाजु एकदम चिन्तामा हुनुहुन्छ, मेरो भोट खेर जान्छ भनेर, होइन दाजु? अनि भोलिको लागि रोटीको लागि चाहिँ पुरा हाम्रो चाहिँ यस्तरी अर्ग्यानिक कुटाइ हुन्छ है पिठो चाहिँ। यो पनि श्रमदानै हो नि खालिङको घरमा, खालिङ पुजारीको घरमा श्रमदानै हो पिठो कुट्नु नि, होइन? यतिखेर पो खाना हुँदैछ हाम्रो त बेलुकाको। टिना नै आइपुगेको छ अहिले चाहिँ। सबैजना खाना खाँदै हुन्छ सेवा सेवाहरू। त छ एक ग्रुप चाहिँ। ए नआँटेर त बेन्चमा नआँटेर त यता, ए उता नआँटेर त यता पो राखेको छ। यता बेन्चमा सजिलो भएछ नि त अहिले त।
यस्तो चाहिँ हुनुपर्ने नि त।
अँ नि।
थपिदिनुहोस्, म खानिदिन्छु ल।
हो, यो बेन्च हुनुपर्ने रहेछ, सजिलो हुने रहेछ नि त। पापा कस्तो छ? ठिक छ? नुन बिनाको पाउनु भयो? सब्जी आयो? हाम्रो चाहिँ यो खालको घिउ जान्छ है। घिउ चाहिँ यसरी बाँडिन्छ हामी चाहिँ। अब कुखुराको झोल खान्छन् मान्छेले, हाम्रो घरमा चाहिँ घिउको झोल। अनि दाल।
अब झन् साह्रो मोटाउनु हो त नि, घिउले त कस्तो मोटाउँछ पो त। ल्याऊ सबै रेनु।
बाहिर ल्याइदिएको छु, चना मटर ल्याइदिएको छु, आँटा मैदा ल्याइदिएको छु, चिनी ल्याइदिएको छु, सुजी ल्याइदिएको छु, अनि त्यहाँदेखि अरू
सुजी सुजी गुड, भेरी गुड। यहाँ चाहिँ रोटीको लागि पिठो बनाइरहेको छु। यहाँ चाहिँ दाजुले चाहिँ पुरै पृथ्वीमानको गुनासो गरिरहनु भएको छ। फेरि भनिदिनु न दाजु, के अरे पृथ्वीमानको? आइपुग्यो ऊ।
पृथ्वीमानलाई सम्झाउनु पर्ने हामीले दुई चारजनाले छ क्या। उसको सेवामा हिजोदेखि आज भोलिसम्म घरमा बस्ने। अब उसको सेवा भोलि सिकेपछि हाम्रोमा पर्सिको दिन पर्यो भने ऊ घरमै हुँदैन, धुलो उडाएर ऊ दमकमा।
हुँदैन,
अनि हेलो है कहाँ छौ, हामीलाई यहाँ आपत पर्यो भन्दा लो अङ्कल हामी त म भ्याउँदैछु नि आज, के कसो गरेर तपाईँहरूको सेवा सक्नु हो, हामी त सकिन्न है आज भन्छ।
ला
आज होइन भोलि होइन, जहिले पनि उसको यस्तै हो।
यस्तै हो।
मान्छेको जन्ममा मानवीय त्रुटि हुन्छ, त्यो त्रुटि मध्येको मैले पनि गरिरहेको छु।
अति नै घमण्ड भइसक्यो हाम्रो पृथ्वीमान कि यसपालि चाहिँ हामीले दुःख सुख हामीले सघायौँ।
हजुर,
आउने सालदेखि चाहिँ हामी यसमा चाहिँ समर्थ छौँ न।
नसकाउने।
यो कुरालाई म
धेरै ठुलो गुनासो पो आयो त हौ यहाँ त, धेरै ठुलो गुनासो हो रहेछ
धेरै गुनासो छ, एक साल होइन दुई साल होइन, यहाँ 8-9 साल जति भइसक्यो।
उडी नै हालिन्छ होइन सहेको।
है।
अझ सूर्य निचा भएर कार्तिकमा जन्मेको पृथ्वीमा सूर्य निचा भएर हो, नत्र भने तपाईँहरू छ नि अझ फेरि
ला सूर्य निचा भयो
हामीलाई यतिसम्म अन्याय पारेको छ कि
हो त।
सूर्य उता हुनुभएको त नि यहाँ के अन्त्य हुन्थ्यो।
हाम्रो रिता पनि कार्तिकमै जन्मेको एक
यहाँ चाहिँ अब रोटी पोल्नुको लागि रेडी भइरहेछ।
हो, भ्लगर आयो, भ्लगर।
बुवा मम्मीले
थामेको छ,
नानाले सिकाउनु हुने रे रोटी पोल्नु।
थामेको अहिलेसम्म हामीले
रेसिपी के के लगाइदिनु भयो भन्ने छ त?
थाम्दैको।
अब रेसिपी चाहिँ मेरो सिम्पल हुन्छ। अब अघि अर्ग्यानिक स्टाइलले चामल कुट्यो, अनि त्यहाँनिर मैले 2 माना जति, मानाको हिसाबले भन्दै 2 माना जति मैदा लाएँ, अनि 4 पोका जति सुजी लाएँ, अनि चिनी लाएँ। चिनी कति लाएँ भने 1 माना चिनी लाएँ। That's it. अब मुस्छु होइन, मुस्ने। अनि त्यहाँदेखि हेर्नुपर्छ यसको उयो कस्तो आउँछ। अनि त्यस पछाडि थोरै केही थप्नुपर्ने भयो भने थप्नुपर्छ, नत्र भने त्यति नै। अनि मलाई सोडा चाहिँ ल्याइदेऊ न त।
सोडा चाहिँ अघि दुईजनालाई ल्याउनु लगाएको थियो, सोधेर आउँछ।
यही भ्लगर स्टार्ट भएको छ यहाँहरूको पनि।
छैन भने होइन, अनि मैले त कोक र माउन्टेन ड्यू भने ए त्यो
अनि कोक र माउन्टेन ड्यू चाहिँ कसले चाहिँ दुईवटा ल्याउनु लाउँछ? यतिखेर चाहिँ दुई चारवटा बाटोबाट ल्याउनु लाउँछ।
रविलाले नि यसो भने कि मनु 500 कति अरे भने होइन नि, सोडा चाहिँ सोडा त त्यत्रो पर्दैन त भन्छु होइन हामी चाहिँ।
अँ,
मैले त्यतिखेर भनेको थिएँ कि
किन यसलाई पठाएको फेरि सोडा किन्नु चाहिँ? ला
अनि उसले भनेपछि पनि त अनि त्यो दोकाने त नि हाम्रै नेपाली हो नि त। म चाहिँ यहाँनिर कोक मात्रै भेटिरहेको छु, सोडा खोजेको खोजेको रिसै उठ्दैछ।
अनि यसो भने कि दोकानमा मलाई सोडा दिनु न भने होइन, सोडा त छैन। अनि मैले सोधेँ, ए सोडा भने त कोक र माउन्टेन ड्यू, त्यो भने चाहिँ कोक र माउन्टेन ड्यू।
ला,
अनि थुनालाई पनि भनेको त के केले सोडाले अरे कोक र माउन्टेन ड्यू भनेको।
ओइ सोडा भनेको रोटी बनाउनेहरू थाहा छैन अझै?
अन्त म चाहिँ यस्तो भन्छ, 500 रुपियाँ भन्छ हो, अनि कसरी सोडालाई 500 पर्छ भनेपछि अनि उसलाई खानु मन लागेर ल्यायो होला नि त कोक चाहिँ।
ल हेर न, अब दिदीले त्यसो भनेपछि त भेना त सकिगयो नि।
फेरि नरुनु नि टिना त्यसो भने भनेर।
ए भेनाले मलाई सघाउँदैछ।
लगाइसकेको म यहाँ।
हल्का चाहिँ लगाइसकेको छु
नआउने भाइ
खाना। यो यस्तो अर्ग्यानिक खाना, हाम्रो खाना खुवायो भने चाहिँ भेना र नाना यहाँ खाँदै हुनुहुन्छ। हौ
च्याउको सब्जी खानु नि,
भयो नाना, कति खानु हेर्नु यहाँ। आम्मा
बेसी होइन, म खाँदिनँ बाबा।
भेनालाई लगाइदिनु नि भेना।
के भन्छ ठट्टेरी हल्का हावा अनुसारै बोल्छ नि त, मेरो पेट त्यस्तै।
रिस्किने एकछिनमा म चाहिँ त्यस्तो छुइनँ फेरि।
के के बोल्यो भने ऊ पनि बोलिरहने अरे होइन। अनि यसो देवा एक भारी भात भन्छ अरे कि, अनि के भन्थ्यो होला नि त देवाले, अनि हाँस्दैछन्
अनि यो खालको घिउ खुवाइले त नाना भोलि बिहान उठिन्छ त कोलेस्ट्रोलले।
ए अलिकति यो उता बाहिर
होइन।
खुसी दमले थोरै खानु।
जा जा
यसो
घरमा त
होइन। रिदमलाई पो,
भाइलाई पनि दिउँ।
रिदमको कहाँ,
खायो त
अघि खायो, थोरै खायो।
रिदमको साथी पर छ।
त्यत्रो नखाऊ भनेको।
रिदम हुन त मोटो नानी
अनामिकालाई किन नदिएको?
रिदम कस्तै, रिदम जस्तै मोटो हुँदा पर एउटा
अनामिका माग्छौँ भोलि साथी हुन्छ भेटेर
के के खालको मोटो मोटो।
छोड्दैन फेरि।
कस्तै मोटो छ नि त रिदम त।
अन्त त्यतिखेर छोरा भनेको मेरो छोरा भन्नु
अब सुत्ने मान्ने छैन क्या,
उसको मम्मीले कुटिदिएर नाना कम्ती नानो कम्ती पनि
कुटेर सुताएको।
कस्तो मोबाइलमा
मामा नो मामा नो भन्दै चाहिँ माया लाग्दो गरेर
मेरो
बेसी नकुट्नु, म त त्यो कप मात्रै त तिम्रो कहाँ कुट्छ मुसिन नानीहरू।
खानु हुने अलिक
खानु नि।
अनि कुट्ने बेला भएको छ अहिले।
चोक्टा चोक्टा झन् सानोमा।
मम्मीलाई लगिदिनु।
ए घिउ।
खाना खाँदै राख्ने।
खाइरहेको छ।
अब त बाटोमा पस्यो है खाने।
धन्दा एकदमै अर्ग्यानिक स्टाइलमा धन्दा।
गाडी गाडी धन्दा आउँछ अरे कि, त्यही भएर।
यो दुईजना चाहिँ एकदमै कामदारी छ। कन्ने केटीहरू है यिनीहरू, कन्ने केटीहरू पुरै सिङ्गल। अन्त सिङ्गल हो, कन्ने केटी हो। साह्रै फेरि कामदारी पो छ है। मनपर्छ भने चाहिँ मलाई कमेन्ट गरिहाल्नु।
एकदम सिङ्गल हो होइन, यहाँ धन्दा पनि हामी एकदम राम्रो गर्छौँ।
साह्रै पो कामदारी छ त। गुड मर्निङ सेवा सबैलाई। अहिले चाहिँ बिहानको 4, 4:30 बजी उठेको म। अनि अहिले चाहिँ पानीहरू तताउँदै गइरहेको छु। आज सेवा हो, ठुलो सेवा। अनि सबैजना नुहाइधुवाइ गर्नुपर्छ बिहानै उठेर। सेवा सावाहरू नुहाउँदै हुनुहुन्छ। अब हाम्रो पाली। अनि म चाहिँ पानी तताउँदैछु थाप्दै। सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। कस्तो लागिरहेको छ त हाम्रो नेपालको गाउँको अर्ग्यानिक भ्लग? एकदमै धेरै हेरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरू जोडिनु होला। अनि अझै अझै राम्रो राम्रो भ्लगहरू अझै आउँछ। अहिले चाहिँ म नेपालमा छु, इलाममा। अनि गाउँघरको दिनचर्या कस्तो हुन्छ त्यो सबै मैले चाहिँ भिडियो गर्दै लाउने कोसिस गरिरहेको छु। रमाइलो लाग्छ। भोलिको दिनमा म उता युएस गएपछि मलाई नै हेर्न मजा लाग्छ कि त्यो भिडियोहरू। अनि त्यही भएर हजुरहरूले नि हेर्नुहोस् भनेर लगाइदिएको छु। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि गरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। ल हेर्नुहोस्, पानी तताउने यस्तो क्रम भइरहेको छ। पाहाडमा चाहिँ जाडो हुन्छ, हाम्रोमा चाहिँ गर्मी महिनामा पनि बिहान बेलुका चाहिँ चिसै हुन्छ। अनि त्यसले गर्दाखेरि चिसो पानीले नुहाउनु सकिँदैन नि त, अनि तातै पानीले नुहाउनु पर्ने हुन्छ। त्यही भएर पानी तताउँदैछु म हो। तपाईँलाई डर लाग्दैन?
मलाई लाग्दैन।
हेर्नु कहाँ चढ्नु भएको छ होइन, बुढी मान्छे डराउँदैन त, बुढी मान्छे त फेरि लड्छ है। फुल टिप्ने सेवाहरूको तयारी हुँदैछ हाम्रो पर। तपाईँहरूलाई म सेवाको चाहिँ झलक देखाइदिइहाल्छु हामी कसरी गर्छौँ भनेर। हामी चाहिँ यसरी सेवाहरू गर्छौँ होइन। ल सँगसँगै यसै गरौँ ल। छ नि, ओढेको छु नि, ओढ्छु नि। पापाले त यो खोपमा ओढेन भने त मारिहाल्नुहुन्छ हो। कस्तो मजाले बनाइरहनु भएको छ मण्डपहरू। सेवा सादाङबार त्यता हुनुहुन्छ। यहाँनिर उसको लागि के अरे माङ्जा बनाउँदै हुनुहुन्छ, प्रसाद चाङखोरेङ बनाउँदै हुनुहुन्छ। अनि यस्तो राम्रो छ हाम्रो गाउँ चाहिँ, हेर्नु न, त्यतै मात्रै हेर्न मन लाग्छ। सेवा सादाङबार हुनुहुन्छ यता उता सबै रेडी गर्दैछ यसरी। कति आनन्द लाग्छ सेवाहरू गर्नु पाउँदा। वहाँनिर त मुख जुठो भएको भएकै गर्छ सेवा गर्नु पनि। अब यसरी ठुलो सेवा पनि मजाले गर्नु पाइँदैन नि त। अनि यहाँ आएर चाहिँ ठुलो सेवा लगाएको क्या घरको सबैको ग्रह शान्तिको लागि। ट्रे नि ठुलो, सबैलाई चिया बाँड्ने ट्रे पो भइरहेको, मजाले मस्काउनु पर्छ। तर त्यो चाहिँ कहिले मुस्यो फेरि कि आधी आधी राखेको?
आधी राखेको कि।
ए आधी आधी त राखेको रहेछ त, किन एकै ठाउँमा राखेको?
गुल्ली अलिक धेरै लाउनु यहाँ त।
अब ओलाउन आयो।
ऊ दुध पनि आयो, दाजुकोमै हुन्छ दुध। दही थियो होला नि ल्याइदिनु भएको भए। छैन दही?
दही डेरीमा हुँदा पुऱ्याउँछ नै।
अब गदा आयो दिमागको माङ्सामला जम्मै भुइँमा जाँदैछ।
यहाँ देखाउँ मम्मीलाई। म चाहिँ अब रोटी पोल्नु आँटेको छु है गाइजहरू।
त्यति कम्ती छ र।
बाबु ल चिया बाँडेर चाहिँ यो कफी यो दामी हुने रहेछ, म नि खानु आँटेको अब यही कफी। मेरो रोटीको अब रेडी भएको छ है रोटी पोल्नलाई। आज म चाहिँ एकदम रोटी पोल्दैछु। गफ गरिरहनु भएको छ, पुरा ठुलो ठुलो पो हल्ला आउँदैछ त हौ।
भरे सेवा सकेर मात्रै चुनावको कुरा गरौँ।
चुनाव
अहिले भरे सेवामा लागौँ हामी।
चुनावको कुरा भइरहेछ यहाँ।
भरे ढिलो हुन्छ।
ल।
दिन पनि अलिकति धुम्म छ, पानी आयो, हावा आयो भने हामीलाई असर पर्छ।
सबै हाम्रो सेवा साधकहरू माटोकै पार्टी हो कि डिफरेन्ट छ?
माटोको सबै।
ए हो। जनमुक्ति आयो अब फेरि। हाम्रो हिरो त भर्खर
म भन्दा
अहिले उठ्दैछ अरे।
अब अविनाशको त हुँदैन।
बुहारीले रेजेक्ट गर्नै पर्यो। सेवारो सबैलाई फेरि पनि नमस्ते। अब चाहिँ रोटी पोल्न आँटेको छु। आजको भ्लग चाहिँ रोटी भ्लग है। आज चाहिँ रोटी पोलेको मात्रै भ्लग आउँछ। मिठो मिठो गफ गरौँ, रोटी पोलौँ, खाऊँ, खाने भने आउनु। के गर्नु र हो, अब हाम्रो त यसरी ठुल्ठुलो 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 सेवा पो हुन्छ त। ठुलो सेवा लाउँछौँ, सबै गाउँको मान्छे बोलाउँछौँ, खुवाउँछौँ। अनि मेरो चाहिँ यस्तो बानी छ पहिल्यैदेखि अब बसेको, अनि वहाँनिर पनि त्यसरी नै खुवाउनु मनपर्छ मान्छेलाई। तर मेरो भाइ बहिनी नानी बुढाले चाहिँ मलाई सपोर्टै गर्दैन हौ। केना हो दुःख, केना हो दुःख भन्छ। मलाई त दुःख लाग्दैन हौ फेरि। जति पनि मान्छेहरूलाई बोलाएर खुवाउनु ओर्नु त म त खुसी पो लाग्छ त हौ। अनि यहाँ चाहिँ फेरि मामासँग मेरो कुरा मिल्छ, मजा आउँछ गर्नु। केटीहरूसँग चाहिँ कुरा मिल्दैन हौ उहाँ। यसरी पकाइ तुल्याइदिनु मनपर्छ। रेणु पर दुध रुँगिरहेको छ। आज चाहिँ मजाले उमालिदिएको। उमाल्यो भने ठिक हुन्छ। सेवारो, सेवारो दाजु। छि, उयो भएर चाहिँ तेल तातेको रहेनछ। टिना, उयो दाउरा लिएर दुईटा दाउरा चाहिँ दिएन हौ। अलिक उयो भएन तेल यताबाट देऊ त नि। अँ, भयो, यति भयो हुन्छ मलाई। रोटी अलिक फुल्लेन हौ मामा, म सोडा मिलाउँछु। अलिक तेल पनि तातेको रहेनछ। अन्त आगो पनि लाउनुपर्छ अलिक। त्यो बाँसको आगो चाहिँ निकाल्नु पर्ला। यहाँ दाजु आउनु भएको छ, अनि दाजुसँग कुरा गर्दै बसेको छौँ हामी। त्यही त, पहिला क्या दाजु, कति याद आउँछ, हामी त्यो मकै गोड्ने होइन, कोदो रोप्ने खेतालाहरू गरिन्थ्यो नि। अनि धान रोप्ने, अनि हाम्रो के अरे, अम्लिसो थुत्दाखेरि सौपा गरेको कति याद आउँछ हौ, कति गरिन्थ्यो नि मिलिमिली। दाजुहरू पनि विदेश जानुभयो, म पनि विदेशतिर हिँडेँ, त्यहाँदेखि त छैन नि। हो नि नि। भाउजू कता हुनुहुन्छ? ए, अन्त नि देमा त बिचरा भेट्नु जानु नि पाएको छुइनँ, अब भेट्छु, आउँछु म देमालाई। अन्त नि, अनि पहिला त हामीलाई खान नखाई जानु नदिनु हुने। मेरो रोटी चाहिँ भर्खर सप्रिँदैछ ए गाइजहरू। हौ। नाप्ने, मिलनको ब्लाउज, ए, के अरे, के को? ए, नानीहरूको पठाइदिएको छु त। हो। नामसाङको नामसाङकै नाम लेखेको छु त। छु होला। यहाँ हेर्नुहोस् है, रोटी त यस्तरी पोल्छौँ त हौ हामी त। पुरा खतरनाक रोटी हुँदैछ है। आइया, एकैतालमा छवटा लगाइदिन्छु है म त। पाँचवटा, छवटा। ए, एक तालमा यति लगाएपछि त होइन, कति छिटो पाक्छ रोटी। एउटा, दुईटा, तिनटा, अलि बिग्रियो, गोलो भएन है। चारटा, अलिक गोलो भएन है, यसै नै यो क्यामेराले बिगारे पख्नु।
ल।
यहाँ पर यो तपाईँहरू बसेको ठाउँमा ठाउँ चाहिँ कस्तो छ बहिनी?
हाम्रो बसेको ठाउँ राम्रो छ।
मकै गोडिराखेको देखाउँछ।
राम्रो छैन हौ दाजु, सबै यताको तिर्सना लागेर मान्छेहरू उता गयो उता गयो, सबै भाषा पनि मिल्दैन, काले र कुले सबै कालेहरू, अरू अरू जाति न नेपालीहरू, अब भाषा पनि मिल्दैन, केही मिल्दैन। म त राम्रो लागेन दाजु। रोटी एक डोको हुन आँट्यो। यता छुवा दाजुहरूले नानीहरूले सब्जी काटिरहनु भएको छ। हाम्रो घरको बस हुनुहुन्छ उहाँ चाहिँ। लुङ्गी झरिगयो भोकले होला। अनि कलिफ्लावर यो सब्जी आजको हाम्रो छुवा हुनुहुन्छ यहाँ भाइ। आलु एकदम छिटो मान्छे हो सुभाष छ। अनि आलु पोलेर खाने रोटी सेवामा कति मजाले आइपुग्नु भएर नि हौ, कस्तो छुवा नभएको ठाउँ त सुन्नै पो लाग्छ हौ म त। साँच्ची छ त नि, छुवा आयो भने छुट्टै खालको नि उयो हुन्छ क्या, छुवा रौनक हुन्छ क्या। छुवा हुनुहुन्छ भने चाहिँ अब हँसिलो बोलाइलो होइन, एकदम उयो हुनुहुन्छ कि, साह्रो मिस गर्छु त छुवा हो त। सुभाष छुवालाई त मैले सानोबाट देखेको हो नि त। ऊ पाकिसक्नु भयो एक डोको भन्न। 3 वर्ष फेरि आएर रोटी सेवाको।
यहाँनिर सही रोटी पोल्दै हुन्छ होइन, हामीलाई चाहिँ यस्तो चाहिँ आउँदैन हो साथीहरू, नानाले गर्दा। यो चाहिँ हामी चाहिँ जिरो हो, यतिको रोटी होइन ठुलो पनि। पोल्दा चाहिँ यस्तो हुन्छ। के के लाउनु भएको दाउनी फेरि?
दाउनी
हामीले यही दाउनी लाउँदाखेरि यतिको हुँदैन।
नानी म त केही लाउँदिनँ दाउनी त।
आजको कुक चाहिँ दाजु हो?
दाजु हो। अनि दाजुलाई म बिचरा
अङ्कलले भनेको
दुःख मान्नु हुँदैन।
हाम्रो सेवामा चाहिँ सबैलाई बोलाएर हामी छैन अरे। तपाईँहरूको सेवामा त हामी छैन अरे क्या।
त्यसो त भन्नु नि।
तिमीहरूलाई चाहिँ भनेको हामीले सबैलाई भनेको।
सब्जी अब दाजु र मैले पकाउँदैछौँ सब्जी, चेली माइती मिलेर। अनि अब रोटी पाक्दैछ, तर रोटी छ मेरो अलिक पाक्नु, दाजुले गर्दै गर्नुहुन्छ। आलु केलाउनु सक दाजुलाई।
कति धेरै पकाएको रोटी चाहिँ, आमामामा। है त यस्तो दामी भयो नि नाना रोटी त। भाउजूहरू सन्चै हुनुहुन्छ दाजु? ए
आउनुहुन्छ होला नि भरे दाजु?
मम्मा भाउजूले पनि पोल्नुहुन्छ।
भाउजूको उमा छ नि सबै, आमा गएर टेन्सन गरिहाल्छ।
अनि?
मेरो लुगा फेरिदियो, पेम्पस फेरिदियो, मलाई पानी
अनि देमा त बस देमा त तर कस्तो राम्रो पो हुनुभएको छ त, भित्र बसेर बसेर गोरी न गोरी।
सबै नि
यहाँ चाहिँ हाम्रो सेवाको लागि तयारी हुँदैछ। आज चाहिँ लास्ट डे। हाम्रो चाहिँ सेवा गर्दाखेरि 3 डेज जस्तो हुन्छ। एक दिन सेवा बाहिरको लागि, एक दिन चाहिँ अब भित्र माङहरूको, अनि त्यसपछि आज चाहिँ लास्ट जग्गेको सेवा हुन्छ, फाइनल डे। भेना, हाम्रो भेनाले आज साह्रो दुःख पाउनु भएको छ है। त्यो क्लास रेडी।
9 मुरी धान फल्छ, 40,000को पाइप किनायो।
के भयो लास्टमा?
अर्कोचोटि फेरि 40,000को पाइप किनाउने होला मामाले।
त्यो त तपाईँले हो नि, आफै जान्नु पर्दैन। यहाँ चाहिँ सेवाको लागि तयारी हुँदैछ। यहाँ चाहिँ प्रसादहरू रेडी गर्नु भएको रहेछ सबैजना माङसेवा साबाज्यूहरूले। यहाँ चाहिँ हाम्रो घर बाँध्दै हुनुहुन्छ डोरीले। यो चाहिँ हाम्रो एउटा सेवा गर्दाखेरि गर्छौँ, जहिले पनि चेन्ज गर्छौँ। चिटिक्क परेर आउनु भएछ मामा त हो, चिटिक्कै भएछ। आज त साडी लाउनु भएछ त, किन हौ होइन? अरू बेला त लगाउँ माता भन्दा नि लाउनु हुन्न त।
ऊ माङसम आऊ, सँगसँग सेसे गर्नु हो छिटो।
देब्रे होइन, दाहिने।
दाहिने हो यो। अलिकति खै लु भयो।
पानी चलायो कि?
होइन, मेरो भेना कस्तो ह्यान्डसम छ नि।
पानी चलायो भन्नु न हौ के।
चला चला, पानी चला। ऊ बाती बलिसक्यो, छिटो जाउँ छिटो। सेवा सुरु भयो। अब हाम्रो चाहिँ यस्तो छ सेवाहरू गर्ने। पापा हुनुहुन्छ। लु जाउँ अब हामी गयौँ हामी हाम्रो डिपार्टमेन्ट। हो ल, म भनिदिन्छु ल। सुक्खा रोटी भनेको पुरी। ल लु, बुढाबुढी भएर बनाऊ न त मिलिमिली। हाम्रो चाहिँ यसरी सेवा हुन्छ घरमा, एकदमै ठुलो हुन्छ। वर्षमा एकचोटि हो, अस्ति नै गर्नुहुन्थ्यो, तर म आउने भएकोले गर्दाखेरि म आएपछि मात्रै गरौँ है भनेर पापा मामा सल्लाह गरेर अनि गरेको। यसमा आज एकदमै मजा भइरहेछ। व्रत बसेको दिन भोक पनि पो लाग्दैन त फेरि। व्रतको दिन त मलाई त अरू बेला यतिखेर र्याउ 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 हुन्थ्यो, आज त भोक पनि लागेको छैन। छना नानाहरू यहाँनिर ऊ फुलमाला बनाइरहनु भएको छ। अब म गएँ मेरो काममा। ल हेर्नु, रोटी एक डोको भएको छ यहाँ, अनि यहाँ अब एक बल छ, अझै पनि पुग्दैन मामाले भन्नुहुँदैछ। अनि म चाहिँ अब सब्जी बनाउनु लागेको दाजुसँग, काटकुट गर्दैछ यहाँनिर सबैले, नानीले सघाउँदैछ। मामा बोलाइस् मामा। ल हेर्नुहोस्, यहाँ सब्जी बनाउँदैछु, मेरो छोराले सघाउँदैछ मलाई, दाजु पनि हुनुहुन्छ सघाउने मलाई। हजुर दाजु, ठिकै छ दाजु अहिले। हजुर। सुगर ठिकै छ, यताउता गर्दा जान्छ, यहाँबाट हिँडेर जाँदा घटिहाल्छ।
यहाँ चाहिँ पुरा नानाले एकदम कस्तो भोक लागिसक्यो, हेर्दा पनि कस्तो खाम खाम भयो क्या यो सब्जी।
यो छ बहिनी, यो चिम्टा
मिठो छ त होइन, अब खाएपछि थाहा हुन्छ नि।
हुन्छ नि।
ल कस्तो
नानाले पकाएको हो, मिठै हुन्छ।
होप मिठै होस्। ल है, खतरा बनाउँछ।
खानु भइसक्यो।
कस्तो अरे?
यसरी उचाल्ने होइन, अनि यसरी।
यत्रो खान थाल्यो भने त अनि यो त रोटी पनि यहीँ पाकिसकेको छ, कस्तो काडेदार, कस्तो मिठो देखिरहेको छ है। अनि यो चाहिँ के को लागि?
यो चाहिँ कुडो।
होइन, यो आलु के को लागि? अचारको लागि हो?
होइन, उब्रेको यहाँ।
ए, उब्रेको।
कोपी लिप्टै हुन्छ।
ओके।
आइदिनु।
ल।
ल, यतिको ग्रेभी भयो त हुन्छ। औ, यहीँ छु।
अब यहाँ के भने नुन थप्नुपर्छ।
नुन अहिले थपेको छु कि। कसको नुन खाएको छ? चाखा चाखा नुन केटीहरू। अब चाहिँ फेरि हाम्रो अर्को सेवा सुरु हुन आँटेको छ। अनि ए, अर्को सेवा होइन, अब के गर्नु आँटेको अरे मामा हामीले? सेवा सुरु। ए, सेवा अघिको पनि त।
सेवा सुरु।
ए, अघि चाहिँ हिमाङ, अब चाहिँ
हिमा सेवा, हिमाङको सेवा, अब हाम्रो अष्टम यज्ञ सेवा।
हो, अष्टम यज्ञ।
लादुङ सेमी सेवा।
अष्टम यज्ञ के के हो भन्नु नै आउँदैन केमा।
सेवा।
क्याप्सन लेख्दा।
भर्खर पो लाउँदै हुनुहुँदो रहेछ गुरुजीले त माग्दैछ। आयो छुवाले नै हँसाएर मार्नुहुन्छ हौ घरिघरि।
मिनट ल, अब किनभने फेरि त्यत्तिकै पनि यो लाटा हो कि बाठा जस्तो भयो नि, बाठा पनि होइन लाटा पनि होइन हामी। तर आज आइन हो तागेरा निवा भुमाङ सेवारो, मेन्दिमाङ मेन्दामाङ सेखामाङ कुनोमाङ माङमिङमाङ माङ्गेपमा माङोपमा मामाङ सेवारो। साम्याङमा लिङ्गे युपावा लिङ्गे फाल्गुनन्द निसे सेखा कुनो हाङमारे सिवाखङ इन्जुम इसी केसिङेन पामा थामेनी मामा औँसीमा आत्मानन्द औँसीमा साबा पवित्र हाङमा सुजाइन आइन विक्रम तङ्बे निहेन्सिङ यत्ने साफेकवाला नेत नेत सुम नेत सुम आइन सेन्सेङबा यनिले अङ्गा खड्क खालिङ सबै मेरो सपरिवार, मेरो श्रीमती, मेरो छोरा, बुहारी, छोरी, नाता नातिनी, खालिङ सपरिवार विश्व शान्ति मानव एकता को नौ हामी हाम्रो नौ ग्रह शान्तिको लागि र गुरु गुरुआमाको एउटा सुस्वास्थ्यको शान्तिको लागि पनि, गुरु गुरुआमाको कामना, दीर्घायुको कामना, सफलताको लागि पनि र गुरु गुरुआमाबाट हामीले विविध कुरो माङ्वा हाङ्वा ज्ञान गुण लिने कामनाको लागि पनि र आजको संसारमा खण्ड खण्ड लाखौँ लाख मान्छेको विनाश भइरहेको हामी सङ्कटको घडीमा परेका छौँ। र त्यसैले गर्दाखेरि म मेरो परिवारको लागि आज एकछिन नबोलिदिउँ ल। र आज विश्व शान्ति मानव एकता यो दुई उधौली मङ्सिरमा लाउनु पर्ने, तर आज उभौलीको समयमा उधौली र उभौलीको सेवामा हजुरहरू उपस्थित भइदिनु भएकोमा मैले त अब धन्यवाद दिने त ठाउँै छैन। र त्यसरी नै र यसरी गर्दै जाँदाखेरि आज यो काम कतिवटा कुरोमा हाम्रै सेवादाङमाहरूको भुल गल्ती भयो होला, यसमा हजुरहरूप्रति पनि कामकाजमा भुल भए क्षमा माग्दै यहाँ खाजुङ माङसेवा साबामा, साङ्मेन वारुङ साबामा कुनै भुल भरै साम्जिक मुन्दुम वाचन गर्दा भुल त्रुटि भए पनि माङले रक्षा गर्नु, भुलप्रति क्षमा दिउन्। खाजुङ खाबातमा भुल भए पनि माङले हामीलाई क्षमा दिउन्। र आजको सेवा भनेको हाम्रो सेवादाङमाहरूको भाग मिलोस्, हजुरहरूको जस मिलोस् भन्दै आज यहाँ यो पहिलो सुरुमा चाहिँ म साङ्गानी वारुङ साबा हाम्रो वरिष्ठ उपाध्यक्ष अर्थ समितिको यो पगारीमा यसो च्वातेमा उच्चारण गरी माग्नु पर्यो। त्यस पछाडि हामी परिक्रमा आठ फन्क परिक्रमा गर्छौँ। आठ फन्क परिक्रमा गर्दाखेरि हाम्रो सुभाष खेसङज्यूलाई कुसाङ सेवा गरी माग्ने
माग्छ, आया हुन्छ नानालाई।
मेरो दुई शब्द यहीँ राख्न चाहेँ। सबैजनालाई सेवारो।
सेवारो।
ल, पानी समात्नु यता।
ल, हेर है, हेर्नुहोस् है, अब सेवा सभादाङबाट कति धेरै हुनुहुन्छ यहाँ। सबै सेवा सभाहरू है उहाँहरू।
यो त हो त, यो त अब गुरु गुरुआमाले सिकाउँदै लाँदैछ, हामी गर्दै जानुपर्ने हो नि त। एक कुरा म जे भन्छु त्यो गर्दै जाऊ न। यो त गुरु गुरुआमाले के गर्दैछ त्यो यसो सिक्दै जानु पर्यो नि। सेवा साबा गुरुहरू एकछिन हतार नगर्नु है।
हेर्नु न, हाम्रो चाहिँ कस्तो छ त्यो चरु पनि।
कति हाम्रो होइन है।
भुपुज्यू एकछिन है।
फेरि हामीले गर्छ नि।
Nangwa bacha, sikkumma bacha, ningwa bacha, sangsongma bacha.
अहिले भन्छु नि।
मैले भनेको सेवा साबा खालिङ खड्ग इगेरा कुन्चुम सेमा। आदाङलु, आदाङलु, तारो अल्ल खुन्ची कुसा पेन्दिरो ङा खालिङ चुहान। अल्ल दाम्मा देन्न लावट नारो अल्ल खुन्ची सिया सिसागे मेन्चिम सा चु हाङमा। खुस्पु हाङमारो, भीमा हाङमारो।
यहाँ चाहिँ छनाले अहिले रोटी पोलिदिइरहनु भएको छ। अघि मैले पोलेँ, अब म सब्जीतिर लागेँ नि त, त्यो भएर छना चाहिँ त्यहाँ हुनुहुन्छ। हाम्रो छना चाहिँ उत्तरेको चाहिँ पुरानो रोटी पोल्ने, हामी आउँदाकोदेखिकै उहिले 18-20 वर्षदेखि अगाडि नै छुनाले चाहिँ रोटी पोल्नु भएको। अहिलेसम्म बिचरालाई आज चाहिँ मै पालो दिउँ भनेको त अलिक भ्याइनँ नि मैले।
त्यति साह्रो नभन, म त मरेँ, लाज लाग्यो है।
अलिक हो नि छुना त आमामा, अहिलेदेखिको त हामीलाई रोटी खुवाउनु भएको। म चाहिँ पनिर, मटर पनिर बनाउँदैछु। यहाँ पनिर छ, यहाँ मटर पाक्दैछ। हेर्नुहोस्, पनिर चाहिँ दामी खरिएको छ है, यस्तो खराएको छु म हो। मलाई पनि दे त नानी यहाँ। यो मलाई पनि दे न।
मलाई देन यो चाहिँ मेरो सबै आफ्नो आफन्त पापापट्टिको निनीहरू सबै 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 फोपोङहरू नानीहरू सबैको सम्झनामा, अनि त्यहाँदेखि नौग्रह शान्तिको, अनि त्यहाँदेखि यता मामापट्टिको छनाहरू सबै काइली छना, माइली छना, साइली छना, कान्छी छना, भाइ बहिनी सबैको नौग्रह शान्ति होस्, सबैको राम्रो होस्, सोचेको हाकेको ताकेको पुगोस्, सही सतुर नलागोस्, अनि आयु एकदम पुरा आयु होस्, सोचेको काम पुगोस्, माङले सदा रक्षा गरोस्, योगेन्द्र छन्त्यालको सब परिवारको माङले रक्षा गरोस्, मेरो श्रीमानज्यूको परिवारको आमा बाउ भाइ बहिनी सबैको राम्रो गरोस्, सोचेको हाकेको ताकेको पुगोस्। माङसाम ए माङसाम भन्न आउँछ खालि येहाङमा, अनि त्यहाँदेखि चाहिँ के अरे येहाङमा मेरो छोरी, अनि दयाहाङ छोरा, हिमाल छोरा, यिनीहरूलाई अलिकति उयो चाहिएको छ, के भन्छ, अध्ययन राम्रो होस्, शिक्षा दीक्षा राम्रो होस्, सफल होस्, माङ सेवारो। पृथ्वीमान खालिङले त राम्रो मुसेन रहेछ अरे चरु त।
यतिकै।
अब चाहिँ हाम्रो
अहिले फ्याल्दाखेरिको त्यो बल नपुग्दाखेरि थाहा हुन्छ।
ए दाजु हुन्छ। कति राम्रो उठ्यो हौ यसपालि उयो, यसपालि त होइन, साह्रै राम्रो आगो उठ्यो त हौ।
आगो राम्रो उठ्छ नि। जहिले राख्नु र उठ्छ आगो।
है, राम्रो उठ्यो।
यसपालि छिटो उठ्यो।
अन्त एकताल फोटो मात्रै खिचेँ कि भिडियो गरौँ भनेको त अघि उठिहाल्यो नि। हाम्रो चरु होमादि पनि अब सक्नु आँट्यो है। अब हामी चाहिँ चरु पोलिसकेर अब खानाको लागि म चाहिँ जानु आँटेको छु। अब खानापिना रेडी गर्नुपर्छ गुरुहरू सबै सेवा सवाहरूको लागि।
भाइ नाच्यो। अब चाहिँ फाइनल्ली सेवा पनि सक्यो आजको।
सक्यो सेवा। अब म चाहिँ भान्सेनी, अब हाम्रो सेवा सवाहरूको लागि खाना पस्किनु रेडी छु। हाम्रो रोटी हो, अनि यहाँ चाहिँ हाम्रो अचार छ, अनि त्यहाँदेखि यहाँ चाहिँ हाम्रो सब्जी छ, एकदमै मिठो सब्जी, मैले पकाएको सब्जी हो यो भनेर पनि भन्नु नभएको। अनि यहाँनिर चाहिँ पत्ता छ, यो चाहिँ सेवा सवाहरूले माङलाई चढाउने पत्ता। अनि म चाहिँ रेडी छु है अब सेवा सवालाई खाना दिनु। ल तपाईँहरू नि हेर्नुहोस् मिठो मिठो खानेकुराहरू। हाम्रो चाहिँ साधुको खाना यस्तै हुन्छ है। यहाँ हाम्रो सब्जी छ, कम्ती मिठो छैन हौ। अचार, रोटी, दाजु, भान्से चाहिँ दाजु हो है फेरि।
कसैले नभनेको पृथ्वीमानले मात्रै नुन बेलाको सब्जी भन्दै थियो।
यसो नि, दालसँग, ए, यो तरकारीसँग त सही थियो नि।
तर सबैमा नै नलागेको क्या।
अब कसैले फेरि हुन्छ।
प्रेसर बढ्छ भनेर हामीले नुन हालिदिएको नि।
होइन, हिजो र त आजको कुरा गरेको होइन क्या, हिजो।
एउटा छोप्ने भाँडा पनि भेटिनँ यहाँसम्म।
सेवा सकेर खानपिन पनि सक्यो, भेनाले नि अघि खाइसक्नु भएछ सबै अङ्कलहरूले। ए हो र, यहाँ धन्दा गर्ने चाहिँ दुईजना छ, हाम्रो जेठी र नानी दुईजना छ। इस यता खाइरहनु भएको छ प्रसाद, पापाहरूले खाइसक्नु भएछ। पापा खाइरहनु भएको छ त्यहाँ, सबैजनाले खाइसक्नु भएछ। हाम्रो अहिले चाहिँ माङ्गेना हुँदैछ, सबैको माङ्गेना गरेछौँ, बिन्ताको पनि गरिदिइरहेको छु माङ्गेना।
के गर्छ नि मान्ने?
घर परिवारको। तियाहा! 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 के गर्दैछौ? म त रेणु त सुत्यो भनिरहेको त।
म त बेडमा चढेपछि पो निद्रा लाग्छ त, म काम गरिरहेको
निद्रा लाग्दैन? यो कस्तो भएछ, खायौ?
त्यो त म त बसिरहेको थिएँ।
पनिर।
केही उयो हो भने त म त निद्रिहाल्छु त्यहीँ।
यति नै हो। अनि यति नै काटेको प्याजहरू। म चाहिँ नेपाल होस् कि अमेरिका होस्, होइन, अमेरिका होस् कि नेपाल हो, मेरो चटपटे चाहिँ फेमस। जहीँ गए पनि बनाउने चाहिँ मैले चटपटे नै हो। हो र, टमाटर लाउने? लु ल्याउ त काट। मेरो चाहिँ टमाटर, ए, मेरो चाहिँ चटपटे नै हुन्छ यो बनाउने तामा। सबैलाई चटपटे बनाएर खुवाउनु पर्छ। तर भुजाहरू चाहिँ लिएर चाहिँ सकेछ।